हजुर,
लामो सङ्गत, सँगै खाना खानुभयो, बस्नुभयो, यहाँले भन्नुभयो जागिर समेत उहाँले लगाइदिनु भयो।
एकदमै।
अब ग्रिन कार्डका कुराहरू पनि उहाँले सिकाइदिनु भएको कुरा पनि अघि हामीले कुरा गऱ्यौँ।
सोसल सर्भिसमा उहाँ पनि राम्रो गर्नुभएको थियो, पोजिटिभ जे छ।
अमेरिकामा उहाँको कस्तो थियो त्यो भनौँ न,
रविजीले करिब मैले र उहाँले काम गर्ने कम्पनी एउटै हो, अनि ओनर चाहिँ इन्डियाबाट हुनुहुन्थ्यो। त्यसपछि उहाँका केही स्टोरहरू थिए, 3-4वटा स्टोर थिए पहिला। अनि त्यसपछि उहाँकै भिजन मिसनमा मल्टिपल 18-19वटा स्टोर भएका थिए र प्रत्येक स्टोरमा एरिया म्यानेजरहरू थुप्रै नेपालीहरूले काम पाउनुभएको थियो। 150 जनाभन्दा बढी मान्छेहरूले काम गर्थे। एउटा स्टोरमा म पनि काम गर्थेँ, त्यो एकदम याद आउँछ मलाई। एकदम बाहिरबाट बुलेट प्रुफ लगाउनु पर्ने स्टोरमा म त्यहाँ काम गर्थेँ होइन। अहिले हो कि जस्तो लाग्छ मलाई चाहिँ। स्टार्टिङमा $7.25 ल पवनजी, तपाईँको यहाँको स्टेटको पैसा चाहिँ स्टार्टिङ $7.25 हो, यहाँबाट सुरु गर्नुहोस्। अनि त्यस पछाडि आवरहरू दिने, मलाई मात्रै नभएर त्यहाँ काम लगाउने मात्रै नभएर सामाजिक सेवामा पार्टिसिपेट गर्नुहुन्थ्यो। हामीहरूको कार्यक्रम हुन्थ्यो, रविजीले मल्टिपल टाइम एउटा स्टेटबाट अर्को स्टेटमा जाने, कहीँ चाहिँ उहाँकै ड्राइभिङ हामीसँग केही हुँदैन थियो, त्यो सहयोग गर्नुहुन्थ्यो। रियालिटी हो होइन, अब फ्याक्ट चिज भन्नुपर्छ। मैले उहाँलाई नै जे छ त्यही भन्न खोजेको। अब यहाँ कुनै चाहिँ नभएको चिज भनेर उहाँलाई राम्रो चिज भनेर पनि केही हुनेवाला छैन, नराम्रो भनेर पनि केही हुनेवाला छैन, तर रियालिटी रियालिटी हुन्छ। उहाँले मान्छेहरूलाई काम लगाइदिनुहुन्थ्यो, कैयौँ काम नपाएका मान्छेहरूलाई काम लगाउनुहुन्थ्यो। अनि उहाँले ग्रिन कार्ड प्रोसेसिङ कुरा जस्तै आउँदाखेरि यसरी ग्रिन कार्ड अप्लाई गर्नुपर्छ, जस्तै स्पेसिफिकल्ली कलाकारहरूको लागि जस्तै स्पेसल ग्रिन कार्ड पाउने त्यहाँ हुन्छ, एक्स्ट्रा अर्डिनरी हो प्रोसेस यो हो, कागजहरू यस्तो हुनुपर्छ भन्ने खालको सहयोग मलाई पनि गर्नुभएको छ, टु बी अनेस्ट होइन, धेरैलाई गर्नुभएको छ सहयोगी एकदम
यस्तो यस्तो प्रक्रिया चाहिँ यो हुन्छ भन्ने। त्यसो भए उहाँ सहयोगी भावना, आत्मीयता भएको, कलाकारितालाई माया गर्ने नेपाली समुदाय भनेपछि अझ बढी उहाँ नजिक हुने त्यो स्थिति अमेरिकामा पनि यही थियो।
एकदमै भिजन मिसन एकदमै। अनि मलाई उहाँले एउटा कुरा सिकाउनु भएको थियो, पहिलो दिन त्यहाँ काम गर्दाखेरि पवनजी बाथरुम सफा गरेर तपाईँले यो बाथरुम मैले जसरी गरेको छु, तपाईँको माग योभन्दा अझ राम्रो गर्नुभयो भने $7.25 होइन कि तपाईँको $14 यहीबाटै हुन्छ। तपाईँको आफ्नो काम गर्नुहोस्, केही गरेर देखाउनुपर्छ। यही स्टोरमा तपाईँले काम गर्नुहुन्छ, यही कस्टमरलाई राम्रो गर्नुहोस् भन्ने खालको राम्रो चिजहरू भन्नुहुन्थ्यो। केही कुराहरू अझै पनि मेरो एकदम मानस पटलमै छन् होइन। त्यसैले त्यहाँ चाहिँ हुँदा त्यति अब भनौँ होइन, पर्सनली नराम्रो काम गरेको यस्तो मुद्दा हरेक मैले सुन्न पाइनँ। पर्सनली होला होइन, मेरै पनि केही प्रब्लम होला, अर्काको होला, तपाईँको होला, हामीलाई केही कुरा थाहा हुन्न नि त।
के लुकाउनु जरुरी छ? लुकाइरहनु त भएको छैन त्यस्तो।
छैन, त्यस्तो छैन। मैले देखेँ बुझे अनुसार है, मैले त्यस्तो देखिनँ उहाँसँग त्यस्तो प्रब्लमहरू भएको। एउटा पारिवारिक जुन उहाँको डिभोर्सको कुरा चल्यो त्यो सबैले देखेको बुझेको कुरा हो। त्यो बाहेक अरू के त मेरो नलेजमा छैन जस्तो लाग्छ।